नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ मोमाराम खनाल। उहाँ एउटा राजनीतिक विश्लेषक हुनुहुन्छ, लेखक पनि। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। केपी ओली नेतृत्वमा रहेको एमाले काङ्ग्रेस सहितको सरकार यसले हिजो 100 दिन पुरा गरेको छ, अर्थात् हनीमुन पिरियड भन्छ, मधुमासको समय यसले पुरा गर्यो। त नेपाली जनले कस्तो आशा गरेका थिए, के भयो, के देखियो? एउटा राजनीतिक विश्लेषकको नजरमा ओली नेतृत्वको सरकारको 100 दिन यही वरिपरि केन्द्रित रहेर यससँग जोडिने कैयौँ मुद्दा उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ त कार्यक्रममा।
धन्यवाद, धन्यवाद, नमस्कार।
लामो समयपछि तपाईँसँग संवाद गर्ने अवसर जुट्यो, बडा खुसी लाग्यो तपाईँसँग आज फेरि कुरा गर्ने अवसर रह्यो। अब म विषयमा कहाँबाट प्रवेश गरेँ भने केपी ओली नेतृत्वमा सरकार छ, यो अर्थात् सरकार संसदमा सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस र दोस्रो ठुलो दल एमाले, यी दुई मिलेर अरू पनि खुद्रा पार्टीहरू मिलेर बनेको सरकार छ। त तपाईँको नजरमा नि यो जो ओली नेतृत्वको सरकार 100 दिन हिजो पुरा गर्यो, तपाईँ जस्तो मानिस, जो बुझकी मानिस, सुपठित व्यक्तिले के आश गर्नु भएको थियो, गर्यो चाहिँ कस्तो, वा यस्तै हो कि, अथवा यसले इङ्गित गर्न खोजेको आउने दिनमा के सम्भावनातर्फ उन्मुख रहला? म यहीँबाट सुरु गरेँ, कृपया।
म यसलाई चाहिँ तिनवटा कुरा चाहिँ अलि मैले राखेर अनि बल्ल विषयवस्तुमा प्रवेश गरौँला।
कृपया।
पहिलो कुरा के भन्नुहुन्छ भने मैले व्यक्तिगत रूपमा चाहिँ यो सरकारबाट कुनै पनि अपेक्षा राखेकै थिइनँ। व्यक्तिगत रूपमा यसले यस्तो गर्ला भन्ने आशा पनि थिएन। दोस्रो कुरा के हो भने प्राध्यापक कृष्ण खनालले हिजो एउटा चाहिँ कुनै पत्रिकामा मैले पढेँ र मलाई त्यो मन परेर मैले त्यो ट्विटमा सेयर पनि गरेँ। कुनै ताजा जनादेश बिना दुईवटा नेता बन्द कोठामा बसेर बनेको सरकारको 100 दिनको के चर्चा गर्नु, त्यो चर्चा गर्नु नै बेकार छ।
चर्चा योग्य पनि छैन।
दोस्रो कुरा।
दोस्रो हो,
र तेस्रो कुरा चाहिँ यसको ठुलो उपलब्धि भनेको 3 महिनासम्म यो 100 दिनसम्म पनि यो सरकार नगिर्नु हो, यसको चाहिँ सबभन्दा ठुलो उपलब्धि होइन। र अब 100 दिन त अब कटिसकेपछि एउटा औपचारिकताको लागि पनि के भयो त यो सरकारको पर्फर्मेन्स, जसले उसले जुन प्रतिबद्धताहरू चाहिँ जनाएको थियो त्यसमा चाहिँ मुख्य तिनवटा प्रतिबद्धताहरू थिए। एउटा त यो आर्थिक क्षेत्रलाई चलायमान भन्ने त्यो एउटा एक प्रकारको भन्नुहुन्छ नि त्यो शब्द नै मान्छेहरूलाई चाहिँ विश्वासै हराउन थाल्यो, किनभने लामो समयदेखि नेपालको चाहिँ आर्थिक चाहिँ क्षेत्र त्यो ओह्रालो लागेको मात्रै होइन, निक्षेप छ, निक्षेप पहिला निक्षेपकै समस्या थियो होइन, एकदमै लिक्विडिटी क्राइसिस भयो भन्थे ब्याङ्कहरूले, अहिले पर्याप्त मात्रामा निक्षेप आउँदाखेरि र ब्याज दर पनि एकदम तल घटिरहेछ, तर खै त ऋण प्रवाहै हुँदैन भन्दाखेरि आशा हराएछ होइन, त्यो हुन सकेन सरकारको जुन प्रतिबद्धता थियो। र अर्को संविधान संशोधन, जसप्रति यो सरकारको सकारात्मक ढङ्गले अथवा नकारात्मक ढङ्गले दुवै कोणबाट यो सरकारको चाहिँ यो संविधान संशोधनको मुद्दा सबैभन्दा लाइमलाइटमा थियो।
सात बुँदे सहमति मध्येको एउटा महत्त्वपूर्ण बुँदा,
हो हो हो। तर यो 100 दिनमा संविधान संशोधनको कुरा काहीँ कतै पनि त्यसका नेताहरूबाट आएन होइन। कतिपय नेताले उत्ताउलो टिप्पणी गरे, बरु हामीले 10% चाहिँ थ्रेसहोल्ड राख्छौँ भने आज कसैले चाहिँ यो निर्वाचन चाहिँ प्रणालीलाई चाहिँ हामीले चाहिँ व्यापक रूपमा सुधार गर्छौँ भने केही नेताहरूले त्यो हौसिएर, तर खास जुन ठाउँबाट त्यो आउने हो होइन, मैले जानकारी पाएसम्म संविधान संशोधनको कुनै ठाउँमा प्रवेशै गर्दैन यो सरकार चाहिँ प्रवेश गर्ने ठाउँमै छैन, यो
अर्थात् के तृष्णा पनि छैन, यो भन्नका लागि मात्रै भनिदिएको,
छैन छैन भन्नका लागि मात्रै। मतलब अहिलेको जुन चाहिँ राजनीति हो संविधान प्राथमिकतामा पनि छैन, छुन पनि सक्ने स्थिति पनि छैन हो।
उनीहरूको प्राथमिकतामा होइन यो संविधान संशोधन उनीहरूको प्राथमिकतामा अर्थात् हुँदैन पनि, संविधान संशोधन हुँदैन
किनभने चाहिँ एउटा कुरा तपाईँ खोल्नुभयो भने यो प्यान्डोराको बाक्स खुल्छ, सबै हेर्नुहुन्छ होइन।
सबै।
संविधानमा यति धेरै यो कन्टेन्टमा चाहिँ यति धेरै प्रब्लमहरू छन्, त्यो नभएको होइन, तर यसको चाहिँ यसका चाहिँ फन्डामेन्टल पिलरहरूमा छुन सक्ने स्थिति छैन। किनकि हाम्रो जुन शक्ति सन्तुलन थियो यो संविधान लेखिँदासम्म, त्यो शक्ति सन्तुलनमा आधारभूत परिवर्तनै आएको छैन कि त्यो आधारभूत परिवर्तन नआउँदासम्म यसलाई चाहिँ कहाँबाट चाहिँ फुकाउने भन्ने नै एकदमै अन्यलमा छ। त्यसैले अझै यो पाक्दैछ होइन।
त्यसपछि मात्रै एउटा चाहिँ वास्तवमा चाहिँ सडकले नै यो संविधानलाई संशोधन गर्ला जस्तो लाग्छ मलाई चाहिँ, होइन? संसदले संशोधन गर्ने
सडकले आउँदा संशोधन कि सडकले फालि नै दिन्छ, खाडलमा हाल।
होइन, संशोधन भनेको संशोधन मात्रै होइन, एक तहसम्म यी शासकहरू यस्तै रह्यो भने त अब त्यो फाली नै पनि दिन्छ, होइन? हाम्रो त संविधान फाल्नमा त हामी माहिर हो नि फेरि, किनभने हामी 7 सालदेखि 7वटा संविधान लेख्ने र फाल्ने गरिसक्यौँ, होइन? त्यही हुनाले त हामी यस्तो छौँ, होइन? कैयौँ सभ्य देशका संविधान हेर्नुहुन्छ भने 300 वर्षदेखि काम गरिरहेको
यी शासक यस्तै रहे भने भनेको के उनीहरू परिष्कृत हुने, सुध्रिने सम्भावना छ भनेको कि अथवा यिनीहरू 84सम्म यही ढङ्गले जाने प्रयत्न, मिलिजुलीमै जाने प्रयत्न गरे भने मानिसमा ठुलो फ्रस्ट्रेसन प्रारम्भ हुन्छ, त्यसले चाहिँ आँधी बेरी सिर्जना हुन्छ, फालिदिन्छ।
होइन? हाम्रो होइन त्यो फ्रस्ट्रेसन अहिले पनि काफी मात्रामा छ।
के भन्न खोज?
हिजो मात्रै हामी केही साथीहरू केदार भक्त माथेमा सरलाई हामी भेट्न गएका थियौँ, होइन?
काफी मात्रा
उहाँसँग अलिकति अन्तर्क्रिया गर्न गएका थियौँ, दुई चारजना साथीहरू हामी। उहाँले चाहिँ बडो चाहिँ सुरुवातमै उहाँले चाहिँ के भन्नुभयो भने किन नेपालीहरूलाई रिसै उठ्दैन यत्रो हुँदाखेरि पनि भन्नुहुन्थ्यो कि वास्तवमा चाहिँ त्यो रिस होइन, रिस उठ्या छ मान्छेलाई, तर खास रिस उठेर त्यो रियाक्सनमा पनि बदलिने जुन जमात छ त्यो जमातै यहाँ रहेन।
सहने क्षमता
तपाईँ हेर्नुभयो भने गाउँ गाउँहरू खाली भए, कि त सदरमुकाममा आएर बसेको छ, सदरमुकाममा त्यो पनि जिल्ला छोड्न नसक्ने अथवा चाहिँ अञ्चल छोड्न नसक्ने मान्छे त्यहीँको सहरमा बसेको छ अलिअलि, अरू बाँकी मान्छे त यहीँ छ। यहाँ पनि सबै भिसा नलाएर बसिरहेछ कि यहाँ युवाहरू
त्यो पर्खाइमा, भिसाको पर्खाइमा
हो। र सरकार पनि के छ भने त्यही युवा निर्यातै गर्ने हो, किनभने त्यो जति धेरै गयो त्यति नै तपाईँ हाम्रो बजेटको चाहिँ अनुपात हेर्नुहोस् न, 19.6% मात्रै हाम्रो चाहिँ विकासतर्फ खर्च छ, होइन?
उसलाई के फाइदा छ?
विकास बजेट छ भनौँ न, अरू सबै त हाम्रो चाहिँ चालु खर्च हो। कि त विदेशीको चाहिँ 63-64% चाहिँ हाम्रो तलब भत्ता हो, अझ थप्दैछ, होइन? त्यसबाहेक अरू चाहिँ विदेशी ऋणको चाहिँ ब्याज दिनु पर्यो। अरू बाँकी हामीले खर्च गर्ने भनेको किन चाहिँ आयोजनाहरू 2 वर्षको आयोजना 30 वर्ष जान्छन् भन्नुहुन्छ भने त्यो कनेका छरे जस्तो चाहिँ बजेट दिनुपर्ने हुन्छ हामीले, होइन?
अर्थात् यही रूपमा रहने हो भने क्षितिजमा एकदम धेरै लामो समयसम्म पनि मुलुकको केही हुनेवाला छैन।
हो, केही भन्नेवाला छैन। किन भन्नुहुन्छ भने जति धेरै निर्यात गर्यो त्यति नै तपाईँ अहिले डलरको सञ्चित एकदमै राम्रो छ भनेर भनिरहेछन्। त्यो त धेरै मान्छे बाहिर गएपछि स्वाभाविक हो, हाम्रो रेमिटेन्स बढ्छ, हाम्रो चाहिँ यो जुन चाहिँ राज्य दोहनमा चाहिँ सम्मिलित भएको एउटा ठुलो चाहिँ प्यारासिट जमात छ त्यसलाई चाहिँ तलब खान पैसा पुग्छ, अझ तपाईँलाई सजिलै खान पुग्छ अथवा उसलाई बढाइदिन पुग्छ भनौँ न। त्यस कारणले गर्दाखेरि उसले निर्यातमै बढी जोड दिएको छ, जहाँ चाहिँ हाम्रो उत्पादन भन्ने जिरो छ कि अहिले। त्यो कृषिले चाहिँ हामीलाई चाहिँ यति चाहिँ जिडिपी चाहिँ धान्या छ भन्ने त्यो वाहियात कुरा हो। हाम्रो जुन रेमिटेन्सको चाहिँ एक तिहाई रेमिटेन्सले एक तिहाई हाम्रो त एकदमै सजिलो छ नि बजेट पनि, एक तिहाई रेमिटेन्सको बजेट छ, एक तिहाई चाहिँ हाम्रो ऋणहरू विदेशी ऋणबाट अनुदानबाट ल्याउँछौँ, एक तिहाई चाहिँ जुन चाहिँ हामीले उत्पादन गरेको भन्छौँ नि त्यो पनि त्यो एक तिहाई त्यो रेमिटेन्सलाई रिसाइकलिङ गरेर आएको हो क्या, त्यो त्यही पैसा यहाँ चल्छ नि त, होइन? एउटा मान्छेले पठायो, उसले चाहिँ केही सामानहरू किन्छ, उसले चाहिँ अलिकति चाहिँ चामल किन्ला, तेल किन्ला, फेरि तेलवालाले उसलाई देला, यही साइकलमा चाहिँ त्यो 66% चाहिँ त्यही साइकलबाट चाहिँ बनिरहेको हुन्छ कि हामीले रेमिटेन्स चाहिँ वास्तवमा तपाईँले यति धेरै हामीले चाहिँ 33% होइन, त्यसलाई चाहिँ 66% भन्दै पनि पुग्छ हुन्छ, होइन? त्यस कारणले जुन चाहिँ वर्स अवस्था चाहिँ मुलुकको चाहिँ दुरावस्था छ, होइन? हाम्रो शिक्षाको समस्या त्यस्तै छ, स्वास्थ्यको समस्या त्यस्तै छ, बाटोघाटोको समस्या त्यस्तै छ, प्राकृतिक प्रकोपको समस्या त्यस्तै छ। त्यसमा चाहिँ जुन अहिले 100 दिनको जहाँ हामी कुरा गरिरहेछौँ, बाढी पीडितहरूलाई पैसा दिने अथवा चाहिँ विदेशमा चाहिँ कोही कोही एक्सिडेन्ट भयो भने पैसा दिने, होइन, अलिकति पैसा दिने, अथवा यहाँ चाहिँ विभिन्न आयोजनाहरू हाम्रा भइरहेछन्, जस्तै सुरुङ मार्ग खन्न थालेको त अहिले त होइन, उहिले देखियो, फास्ट ट्र्याक अहिले देखियो होइन, उहिले देखियो। मतलब यस्ता कुराहरूलाई चाहिँ सरकारको चाहिँ प्राथमिकतामा अथवा सरकारले यो गर्यो भन्नु नै बेकार हो। यो त रेगुलर हाम्रा चाहिँ जुन इन्स्टिट्युसन छन्, जुनसुकै प्रधानमन्त्री होस्, होइन, त्यहाँ चाहिँ जस्तो सुकै मान्छे राखिदिनुहोस् त्यसले गर्ने हो। तर हामीलाई चाहिएको अहिले के हो भन्दाखेरि यस्तो आशा जगाउने दुई तिन ठाउँ हामीलाई चाहियो, होइन। हाम्रो शिक्षाको अहिलेको अवस्था साँच्चै भन्नुहुन्छ भने 50% भन्दा धेरै, होइन, 53% मान्छेहरू चाहिँ एसईईमा फेल हुँदा यो देश शान्त छ, होइन। साँच्चै भन्नुहुन्छ भने यो त व्यवस्थै चाहिँ बढाएर दिनुपर्ने हो के, त्यो आक्रोश त्यति त्यो तहसम्म हुनुपर्ने हो। तर छैन। स्वास्थ्यमा तपाईँ जानुहुन्छ भने मान्छे चाहिँ अहिले चाहिँ सरकारले एउटा चाहिँ काम पहिले नै अलिकति राम्रो काम भएको थियो, जो चाहिँ स्वास्थ्य बिमाको जुन कुरा थियो, तर त्यो स्वास्थ्य बिमामा पनि आधारभूत तहसम्म त्यो पुगेकै छैन होइन, सरकारको त्यो तदारुकता नै छैन। तर अब अस्पतालमा गयो भने सरकारी अस्पतालमा एकजना साथीको अस्ति चाहिँ हामी त्यो एकजना साथीको श्रीमतीको पथरी भयो, टिचिङमा चाहिँ पालो आउनलाई चाहिँ 18 महिना लाग्दो रहेछ त्यसको अपरेसनमा, र निजीमा जानु पर्यो, निजीमा जाँदा 1 लाख खर्च भयो होइन। त्यो सन्चो भयो, त्यो बिरामी चाहिँ सन्चो भइसकेपछि त्यो अस्पतालको बिल हेरेर फेरि बिरामी हुन्छ क्या यहाँ। त्यो तिर्ने टेन्सनले बरु चाहिँ आफै चाहिँ बिरामी रहिरह भए हुन्थ्यो भन्ने स्थिति छ। भन्दा हामीले चाहिँ त्यो खालको एउटा मोड हामीले दिन पर्ने हो।
अर्थात् शिक्षा, स्वास्थ्य, आधारभूत आवश्यकताका सवाल उप नै सरकार पूर्वाधारहरू केही सरकार राज्य संयन्त्र संवेदनशील छैन,
हाम्रो पूर्वाधार पनि हो। ल दुईवटा बाटो भत्किने बित्तिकै त सबै मान्छे चाहिँ बाहिर जानै सक्दैन, त्यस्तो ठाउँमा राजधानी छ। एउटा बाटोको पनि चाहिँ 5वटा बाटो छन्, 6वटा अल्टरनेटिभ बाटोहरू छ, तर एउटा बाटो पनि क्वालिटीमा छैन, सकेन।
आशा जगाउन सकेन, आशाको दीप कतै बलेन,
भन्दा तपाईँ जुनसुकै ठाउँबाट जानुहोस् होइन, कि मलाई भनिदिनु पर्यो कि यो विषयमा चाहिँ एकदमै राम्रो हामीले राम्रो गरेका केमा छौँ त? एउटा चाहिँ त्यो काम चलाऊ, जताततै काम चलाऊ, जहाँ पनि काम चलाऊ छ होइन, त्यो आजको आजै पनि हामीले चाहिँ भरैसम्म के हुन्छ थाहा छैन। त्यसो हुनाले अहिले हाम्रा छिमेकी देशहरूको हो, हाम्रो दुईवटा छिमेकी देशहरू हेर्नुहोस्, उनीहरूले स्वतन्त्रता हो, भारत र चीन, त्यसको बिचमा छौँ हामी।
अर्थात् के तरल अवस्था छ भन्न खोज्नुभएको यहाँले? भारत र चीनको कुरा
भारत र चीनले उनीहरू स्वतन्त्र भएको 100 वर्ष पुग्छ, 2049માં चाहिँ चाइनाको पुग्छ, 2047मा भारतको पुग्छ, झन् झन् सँगसँगै हो।
झन्डै सँगसँगै।
त्यो 100 वर्षमा उनीहरूले के के एचिभ गर्ने भन्ने कुरा, उनीहरूले त्यो 100 वर्ष अगाडि जुन राजनीतिले जुन सपना देखेको थियो त्यसमा काहीँ पनि तपाईँ चाहिँ जुनसुकै सरकार आओस्, जस्तोसुकै चाहिँ अवस्था रहोस्, तर त्यो चाहिँ उनीहरूको लक्ष्यसँग उनीहरू काहीँ पनि चाहिँ यताउता भएकै छैन। हाम्रो लक्ष्यै छैन, अर्को सालको पनि लक्ष्य छैन। व्यवस्था परिवर्तन भएको भएछ, संविधान चेतिएका छन्, फालिएका छन्, सडक आन्दोलन भएकै छन्, तर खोइ त हामीले चाहिँ न राजनीतिक स्थिरता प्राप्त गऱ्यौँ, राजनीतिक स्थिरता प्राप्त गऱ्यौँ भन्ने स्थिति पनि भएन होइन। जुन देशहरू हाम्रै छिमेकीबाट हामीले सिकेको के हो त? उनीहरूको सबैभन्दा नराम्रो सिकेको हो, उनीहरूबाट पैसा लिने र अनि प्रो चाइनिज र प्रो इन्डियन भएर सत्ता चलाउने मात्रै सिक्या हो। उनीहरूबाट सिक्नुपर्ने त कति कुरा छन्, कति कुरा छन् होइन। आज संसारमै च्यालेन्ज गरेको छ, चाइनिज टेक्नोलोजी त्यहाँ पुगेको छ, पूर्वाधारको चाहिँ क्षेत्रमा भन्नुहुन्छ भने विश्व नै चकित परिरहेछ होइन। भारतले त्यो सिकेको छ र चाइनाबाट भारतले सिक्दैछ अहिले। चाइनासँग झगडा होइन, चाइनासँग चाहिँ हामी मित्रताबाट मात्रै चाइनालाई जित्न सक्छौँ र एसियन श्रेष्ठता प्राप्त गर्ने अब चाइनिजसँग मिलेर हो भन्ने आइसक्यो होइन। भनेपछि हामीले चाहिँ आज जहाँ छौँ हामी अहिले अरूका पार्टी फुटाइदिने अनि चाहिँ यता जोड्ने र उता जोड्ने, अघि मैले भनेको त्यही कारणले यो 100 दिनको चाहिँ सबभन्दा ठुलो उपलब्धि नै जब यो सरकार टिकाउनु मात्रै हुन्छ, 100 दिन पनि सरकार चाहिँ ढलेन, चलिरहेछ त्यही सरकार भन्ने। हामीलाई त अहिले 2 महिना सरकार चलेको अचम्म लाग्न थालिसक्यो।
आश्चर्य लाग्छ। सर, एउटा कुरा बताइदिनुहोस् त, संसदमा सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस, दोस्रो ठुलो दल नेकपा एमाले, त यिनीहरू दुईटा जो अब नेताको कुरा गर्दा 46 सालको राजनीतिक परिवर्तनपछि उनीहरू कुनै न कुनै सरकारमा वा त्यसकै इर्दगिर्दमा निरन्तर रहिरहेका व्यक्ति, त यिनीहरू मिलेर जो गइरहेका छन्, यो यावत यहाँले जुन दृष्टान्त दिनुभयो, यो यिनीहरू बुझ्दै बुझ्दैनन् कि अथवा जनताको राष्ट्रको यो सङ्कट छ, समस्या छ भन्ने कुरा बुझ्ने ल्याकत हैसियत राख्दैनन् कि वा यिनीहरू हेपिरहेका छन्, नेपाली भनेको यस्तै बुद्धु हुन्छन्, जे गरे पनि हुन्छ, के कारण उनीहरू यो अवस्था उप त्यति गम्भीर छैनन् भन्ने अर्थ लाग्छ?
वास्तवमा यो आइक्यू टेस्टको इन्डिकेटर हेर्ने हो भने अब त्यो त्यसले कसरी काम गर्छ त मलाई थाहा छैन, तर नेपालीहरू सबैभन्दा बढी नै आइक्यू चाहिँ सबभन्दा कम भएको प्रजातिमै आएको छ होइन, धेरै समयदेखि। त्यो होला जस्तो लाग्छ कि मलाई। यति धेरै बहकिन्छ होइन, यो सूचनाहरू चाहिँ त्यो अहिले त सूचनाहरू यसरी आउँछन्, सूचनाका स्रोतहरू भरपर्दा छैनन् अहिले। जब धेरै सूचनाहरू हुन्छ, सूचनालाई ज्ञान ठान्ने पनि एउटा समय थियो, तर अहिले त्यो सूचनाबाट सबभन्दा प्रदूषित नेपालीहरू छ, किनकि सबैभन्दा बढी अशिक्षित छ, अपठित छ र अज्ञानी छ भन्छु मैले होइन। त्यो किन हुन्छ त भन्नुहुन्छ भने त्यो ज्ञानको कुनै मैले सर्टिफिकेटको कुरा गरेँ होइन, कुनै पनि कुराहरू चाहिँ समाजमा अथवा उसले सुन्यो, त्यो सुनेको कुरालाई यति चाँडै उसले चाहिँ सम्प्रेषण गर्छ सत्यको रूपमा र त्यो यति चाँडै फैलिन्छ र त्यो असत्य फैलिन पनि फेरि धेरै चाँडै फैलिन्छ, जबकि सत्य फैलिन धेरै समय लाग्छ। त्यसलाई सोच्नु पर्यो तपाईँले, त्यो हो कि होइन भन्नु पर्यो, असत्य हो भने तपाईँले त्यसलाई खण्डन गर्ने आधारहरू भेट्टाउनु पर्यो, त्यसका लागि चाहिँ समय लाग्छ। तर असत्य चाहिँ एकै दिनमा हजारौँ हजार मान्छेले त्यसलाई फलो गर्छ अनि त्यही नै समाजमा जान्छ, त्यसले प्रदूषण बनाउँछ। र त्यो सूचनाबाट चाहिँ मान्छेहरू यति धेरै, तपाईँले चाहिँ आफ्नो चाहिँ कम्प्युटरको हार्ड डिस्कमा धेरै कुराहरू जथाभावी राख्नुभयो, नचाहिने कुराहरू भने तपाईँलाई चाहिएको फाइल खोल्नलाई ढिलो हुन्छ कि। अहिले हाम्रो मानव मस्तिष्क स्वयं त्यस्तो पनि भएको छ। यो इन्फर्मेसनहरू चाहिँ कसरी आइरहेछ भने अहिले भर्खरै त्यो नोभाल हरारीले चाहिँ एउटा नेक्सस भन्ने किताब पनि लेखेका छन् होइन। इन्फर्मेसनको त्यो हाम्रो चाहिँ जुन एउटा चाहिँ ढुङ्गे युगदेखि लिएर अहिलेको चाहिँ एआई युगसम्म चाहिँ इन्फर्मेसनले कसरी मान्छेलाई सेपिङ पनि गरेको छ, नगरे होइन, त्यसले एक चरण चाहिँ सेपिङ पनि गर्यो, पावर पनि लियो, तर त्यो पावर हाम्रो कन्ट्रोलबाट बाहिर गयो भने के हुन्छ भन्ने त्यस्ता एकाडेमिक बहसहरू चाहिँ संसारमा छन् होइन। तर अहिले चाहिँ हाम्रो चाहिँ के भइरहेछ भने त्यो बहसबाट सबभन्दा बढी प्रभावित हुन्छ को भन्दाखेरि हाम्रा प्रधानमन्त्रीहरू। दुर्भाग्यवश हामीले यस्ता तीनजना प्रधानमन्त्री पायौँ लामो समयदेखि कि तीनजना चाहिँ कुनै छुट्टै पार्टीको होइन, उहाँहरू एउटै पार्टीको हो कि खास प्रवृत्तिले हेर्नुभयो हो, पुष्पकमल दाहाल र केपी ओली बराबर हो।
अर्थात् काङ्ग्रेस शेरबहादुर देउवा, पुष्पकमल दाहाल, केपी शर्मा ओली एउटै पार्टीको, एउटै पार्टीको।
एउटा समयमा वास्तवमा चाहिँ त्यो अमेरिकन रेभोल्युसन, जापानको चाहिँ मेजी क्रान्ति अथवा चाहिँ युरोपको चाहिँ पुनर्जागरणको बेलामा तपाईँले हेर्नुभयो भने सबै विधामा, त्यो विज्ञानमा पनि, अर्थशास्त्रमा पनि, अनि साहित्यमा पनि, समाजशास्त्रमा पनि ठ्याक्कै तपाईँले चाहिँ त्यो एनलाइटनमेन्ट गर्ने चाहिँ ठुला विद्वानहरू एकैचोटि एउटै समयमा पाउनुहुन्थ्यो कि त्यो समयले ल्याउँदो रहेछ। समयले नेता पनि हामी कहाँ कस्तो ल्याइदियो भने एउटै खालका नेता ल्याइदियो कि। एमाले माओवादीलाई पनि भोट हाल भन्छ, काङ्ग्रेसलाई पनि भन्छ चुनावमा। काङ्ग्रेसले चाहिँ होइन यसपटक माओवादीलाई हाल भन्छ होइन, आफ्ना मतदाताहरू हेर्नुहोस् है, अनि मतदाताले खुरुखुरु मान्छ फेरि, होइन यसपटक चाहिँ एमालेलाई हाल माओवादीलाई हाल्ने होइन भन्छ। आफ्नै पार्टीलाई भोट हाल्न नपाएको चितवनका जनताले 25 वर्ष भएछ, जुन विद्रोह तपाईँ देख्नुहुन्छ नि। भनेपछि छुट्टै पार्टी किन त भन्ने प्रश्न आयो, किनभने पार्टी भनेको जहिले पनि एजेन्डा बायस हुन्छ होइन, एजेन्डा बायस भयो भने मात्रै पार्टी छुट्टै चाहिने हो। तपाईँ एजेन्डा एउटै छ भने पार्टी छुट्टै चाहिँदैन। त्यो सामान्य चाहिँ राजनीतिशास्त्रको सिद्धान्त
अर्थात् काङ्ग्रेस, एमाले, माओवादी केन्द्रलाई नेपाली जनले अलग राखेर हेर्नु हुँदैन, एकै हुन्, एकै हुन्।
हो, हुँदैन होइन। यिनले एक अर्कालाई सबैलाई भोट पनि हाले, सबै सबै मिलेर सरकार पनि बनाए होइन, सबैले सबैका नेतालाई माने र मतदातालाई उनीहरूले मतदाता समेतलाई पनि अब काङ्ग्रेसका मतदातालाई माओवादी बनाइदियो, उनीहरूले मन नपारुन् मन पारुन्, मन नपारेको भए त किन भोट हाल्न जान्थ्यो, माओवादीलाई भोट हालेकै छ होइन। अनि एमाले काङ्ग्रेसलाई, काङ्ग्रेसले एमालेलाई पनि भोट हाल्ने भए, मधेसवादीले जसलाई भन्यो त्यसैलाई भोट हाल्ने भयो भन्दाखेरि त कुनै पनि पार्टी तपाईँले एजेन्डाको तहमा भिन्न देख्नु भएन
यी राजनीतिका नाममा के काम गरिरहेका यी मानिसहरू, जो राजनीति भनिन्छ नि, नीतिहरूको राजा अर्थात् मूल नीति, राज्य सञ्चालनको तौर तरिका, सिद्धान्त, विचार, एउटा वादका कुरा गरिन्छ, वैचारिक कैयौँ
हो। त्यो चाहिँ के हो भने नेपालको राजनीति हो, मूलत हाम्रो राजनीति के भन्यो भने राज्य दोहन गर्नका लागि जोसँग मिलेर हुन्छ, एक सिट लिएकोमा नि सरकारमा जान्छ, त्यो सरकार कसले बनाएको भन्ने चाहिँ मतलब छैन, त्यही सरकारलाई पुरै गाली गरे हुन्छ र पुरै चाहिँ यो प्रतिगामी, यो प्रतिक्रियावादी ओलीकै सरकारलाई मधेसवादीहरूले के भन्थे, ओलीको नेतृत्वको सरकारलाई माओवादीले के भन्थ्यो होइन, प्रतिगामी होइन सबै भन्थ्यो।
के भन्यो त्यो केही समय अघि सम्झिँदा
तर त्यसको 2 महिनापछि फेरि त्यहीसँग चाहिँ सरकार बनाएर हाम्रो सरकार अब चाहिँ 20 वर्ष चल्छ भनिदिन्छ हेर्नुहोस् त्यही दिन। अनि 20 वर्ष चलेको भनेको 20 दिनपछि सरकार बदलिन्छ, अर्को समीकरण बन्छ। र अस्ति गाली गरेकोलाई फेरि उसले चाहिँ अब हाम्रो चाहिँ एकता अर्को चुनावसम्म अब केही हुँदैन हेर्नु ढुक्क हुनुहोस् भन्छ होइन। यस्तो खालको अविश्वसनीयता किन हुन्छ भने हाम्रो सत्ता चाहिँ टोटल्ली राज्य दोहनसँग मात्रै जोडियो कि यता जनजीविकाको सवालतिर फर्किँदै फर्किएन, यतातिर मुखै छैन। र त्यसले चाहिँ जति पनि एउटा सरकार बन्न बित्तिकै त्यसको एउटा जुन पङ्क्ति त्यो सिंहदरबारतिर फर्किन्छ, त्यो फर्केर यता आउन्न, त्यो सरकार गिरेपछि मात्रै त्यो अर्कोतिर फर्किन्छ। भन्दाखेरि तपाईँले कुनै पनि पार्टीको चाहिँ सरकार हुँदाखेरि सिंहदरबारमा जानुहोस् कुनै कामले, म चाहिँ राष्ट्रिय परिचय पत्र बनाउन गएको थिएँ, सबै अब त्यति बेला पुष्पकमल दाहालको चाहिँ नेतृत्वमा सरकार थियो, ती सबै कार्यकर्ताहरू जति काठमाडौँ भाडा लिएर काठमाडौँ आउन सक्थे ती सबै सिंहदरबारमा थिए। र सबै मान्छेहरूलाई मैले 20 20 वर्षदेखि नदेखेका मान्छेलाई त्यहीँ देखेँ हेर्नुहोस् होइन। उनीहरूले ठाने होला म पनि कुनै केही काम बनाउन आएको छु, म चाहिँ त्यो सिंहदरबारमै करिब करिब 10 वर्षमा गएँ होला। कहिलेकाहीँ त्यो नेपाल टेलिभिजनले कहिलेकाहीँ चाहिँ इन्टरभ्यू गर्थ्यो र जान्थेँ। भन्दाखेरि त्यो ठुलो जमात जुन चाहिँ एउटा पक्षघात भएको, कोही कुनै पनि काम गर्दैन, त्यसले राजनीतिक बिचौलियाको रूपमा जुन काम गर्छ, हो ती सबै मान्छेहरू त्यो सानो सानोमा छ, जिल्लाको केही लिएर आएको छ, अर्को अर्को लिएर आएको छ, सबैले फाइल बोकेका छन् र सबैको ग्रुप छ, 15 जनाको 20 जनाको होइन, एक्लै कोही कसैका एक्लैका काम छन्, कसैको ग्रुपका काम छन्, कसैको जिल्लामा चाहिँ के गर्ने काम छ, बजेट यता पार्दै भन्ने काम छ होइन, कोही यता पार्दै भन्ने काम छ।
पावर ब्रोकर, अनि तीन सरकार भन्छ नि, अधिकार सम्पन्न, स्थानीय, प्रदेश अनि फेरि सङ्घको भन्छ, यो के हो?
हो त्यो प्रदेश त छँदै छैन, प्रदेशलाई त पुरै प्यारालाइज गरेर राखेको हो। तर अहिले पनि अब स्थानीय तह चाहिँ हामीले त्यसको एक्जिक्युटिभ रोल दिएको हुनाले स्थानीय तहलाई विघटन गर्न सकेन, नत्र त यो सरकार बदलिने बित्तिकै तपाईँ चाहिँ दौडधुप पुरै चाहिँ सुरु हुन्छ नि प्रदेशमा, भागदौड हुन्छ, दौडधुप मात्रै होइन, यस्तो भागदौड हुन्छ, एउटालाई यता उता पार्ने र उता पार्ने। त्यो गण्डकी प्रदेशमा दुईजना मान्छे, एउटा बाबुरामजीको पार्टीका मान्छे तर माओवादीबाट जितेको मान्छे छ, अर्को एउटा चाहिँ दीपक मनाङे छ। यी दुईटाले सरकार गिराउने र चाहिँ अडाउने गर्छन् हेर्नुहोस् होइन। ती दुईटामा हानथाप छ हेर्नुहोस् होइन, जहिले पनि। त्यसलाई चाहिँ काङ्ग्रेसले पनि ती दुईटामध्ये एउटालाई अब माओवादीले कारवाही गर भन्छ, तर त्यो कारवाही गर्ने बित्तिकै सरकार गिर्छ अनि उसले काङ्ग्रेसले लिनुपर्छ। भने यही कोशीमा त तपाईँ एउटा ताण्डव देख्नुभयो। यो भागदौड जुन चाहिँ सङ्घीय तहले बनाएको छ, यो सङ्घीयताप्रतिको वितृष्णा चाहिँ खास भन्नुहुन्छ भने त्यो पावर चाहिँ यो सङ्घले चाहिँ पावर डेलिभरी नै नगरेर त्यो कालको वितृष्णा भयो हो कि त्यसको कामै छैन, साँच्चै नै हो काम छैन। त्यही गर्नलाई त किन चाहिँ प्रदेश चाहियो त?
अर्थात् यही ढङ्गको प्रदेश संरचनाको काम छैन, तुक छैन।
हो हो, कामै छैन, कामै छैन। अब स्थानीय तहको कुरा गर्नुहुन्छ भने पनि स्थानीय तहलाई हामीले वास्तवमा त्यहाँ जुन चाहिँ पार्टीका नेताहरू हुन्छन् त्यो एउटा बहस पनि चलेको थियो, त्यो राज्यको चाहिँ पुनर्संरचना तथा शक्तिको बाँडफाँड उपसमिति भनेर पहिलो संविधान सभामा जुन बनाएको थियो त्यहाँ चाहिँ स्थानीय तहलाई चाहिँ हामीले दलीयकरण नगरौँ। त्यो भारतमा पनि छ, ग्राम पञ्चायतको चुनावहरू चाहिँ स्वतन्त्र हुन्छ, त्यहाँ राजनीतिक पार्टीका हुन्छन् मान्छेहरू, तर त्यो पार्टीको हैसियतले चाहिँ ऊ लड्दैन होइन। पार्टीको हैसियतले पार्टीकरण चाहिँ होला, यो पार्टी अलिअलि बुझिएला होइन, तर यस्तो राजनीतिकरण भएको ठाउँमा त्यस्तो पनि होला, तर त्यसलाई चाहिँ स्वतन्त्र रहन दिएको भए अहिले स्वतन्त्रहरूले जहाँ जिते त्यसको प्रभाव चाहिँ सकारात्मक छ होइन। स्वतन्त्र भएपछि त्यो पार्टीको कमसेकम त्यो पार्टीको जो वेबबाट बचिरहेछन् उनीहरू,
अर्थात् स्थानीय तहमा चाहिँ राजनीतिक दलीयकरण गर्नु हुँदैन, त्यो गर्दा राम्रो, त्यसको सकारात्मक प्रभाव पर्छ जनताका माझमा।
गर्नु हुँदैन। काठमाडौँमा कुनै पनि एकदमै काठमाडौँमा बालेन शाहले जति गर्न सक्छन् सकिरहेछन्, अरू अरू कुनै दलको आएको भए त्यहाँबाट चाहिँ घुस खानको लागि चाहिँ माथिसम्म पुर्याउनु पर्छ कि त्यहाँ कुनै पनि आयोजनाहरू, किनभने काठमाडौँ महानगरपालिका भनेको त त्यहाँ त 8-10 जना सांसद छन् त्यही नगरपालिकाभित्र होइन।
अरूले सक्दैन, अरूले सकेका देखिएन, यति हुँदैन थियो।
ती सांसदहरूको चाहिँ अहिले सांसदलाई चाहिँ त्यो दुरुपयोग गर्ने जुन कोष हो त्यसलाई घुमाएर फेरि होइन त्यो उपभोक्ता समिति मार्फत पनि त्यो सांसदकै रेखदेखमा फेरि पैसा दिने थियो नि त, बनाए फेरि होइन। त्यसको त्यो सिधै चाहिँ स्थानीय तहलाई चाहिँ त्यसले ह्याम्पर गर्थ्यो कि। तर अहिले बालेन चाहिँ स्वतन्त्र भएको हुनाले त्यो उनीहरूले स्वतन्त्रपूर्वक कसैको पार्टीको नसुनिकन गर्न सक्छन्
फेरि यसैमा जो स्वतन्त्र भन्ने जो शब्द यहाँले चयन गर्नुभयो, त्यो स्वतन्त्रको नाममा फेरि एउटा पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टी भनेर भजाइदियो। यो यसले के समाजमा के कन्फ्युजन क्रिएट गर्यो? अर्थात् यो अलिक अप्ठ्यारो स्थिति सिर्जना।
होइन। अब त्यसले मलाई चाहिँ कुनै पार्टीको नाम स्वतन्त्र राखेर त्यो चाहिँ गलत भयो भन्ने मलाई लाग्दैन। त्यो त उनीहरूको चाहिँ रुचिको कुरा हो होइन। स्वतन्त्र पार्टी अर्कोले स्वतन्त्र भनेर स्वतन्त्र पार्टीहरू छन्, इन्डिपेन्डेन्ट पार्टीहरू अरू विश्वमा पनि छन् त्यो होइन हो।
तर पार्टीको नाम फेरि स्वतन्त्र भने चाहिँ कस्तो देखियो?
तर त्यसको त होइन राजनीति हो हजुर होइन।
त्यो शब्द चयन भाषा कस्तो देखियो
यो चाहिँ कस्तो भने जस्तै त्यो धनबहादुर चाहिँ एकदमै गरिब हुने जस्तो कुरा भयो होइन, तर धनबहादुर एकदमै गरिब छन् समाजमा होइन, धनबहादुर एकदम गरिब पनि छन्।
पार्टी र त्यो?
अनि गरिब चाहिँ नामै हुन्छन्। अझ थारूहरूमा गरिबे चौधरी भन्ने धेरै चौधरीहरूको नाम हुन्थ्यो। हामीले म थारू गाउँमा हुर्क्याउँ सानोमा हामी पढ्दाखेरि, त ऊ धनीको छोरा हुनसक्छ होइन। त्यस्तै त्यो इन्डिपेन्डेन्ट पार्टी भन्ने हुन्छ होइन, स्वतन्त्र पार्टीहरू पनि हुन्छन्, नहुने होइन पार्टीको नाम चाहिँ, तर त्यो पार्टी भएपछि स्वतन्त्र त भएन। तर फेरि पार्टी बनाउँदाखेरि त्यही नै उपयोग गर्ने हो जसको लाभ आउँछ होइन। किनभने तपाईँको कन्स्टिट्युन्सी कुन हो भन्ने त तपाईँ हेर्नुहुन्छ। अहिले पार्टीमा भएका क्याडरहरू त होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका लागि स्वतन्त्र मान्छेहरू नै उसका चाहिँ एसेटहरू हुन् होइन।
त्यो एसेटलाई उसले किन गुम्न दिन्थ्यो र? त्यो त राजनीति त चलाखी पनि हुनु पऱ्यो होइन, चलाख पनि हुनु पऱ्यो। त्यसमा मलाई केही टिप्पणी गर्नु छैन, त्यो ठिकै हो। तर यहाँ दुर्भाग्यको कुरा के छ भन्नुहुन्छ भने त्यसले बरु चाहिँ वैकल्पिक राजनीतिलाई जुन विकल्पका कुराहरू चाहिँ उठेका थिए नेपाली राजनीतिमा, त्यो वैकल्पिक राजनीतिलाई धेरै हदसम्म त्यो बाबुरामजीले किल गरिदिनु भएको थियो।
अब यो अहिले स्वतन्त्र पार्टीले के गर्यो?
हो, त्यसपछि फेरि रविन्द्रजीले चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ डेमोक्रेसीलाई अझ स्ट्रेन्थन गर्ने, अझै डेप्थमा लाने र रियल डेमोक्रेटिक एक्सर्साइज गर्नेतिर जाने भन्ने थियो।
अहिलेको रवि लामिछानेको कुरा हेर्दा
फेरि रविन्द्रजीले अर्कोतिर लगिदिनु भयो, मिश्रजीले।
रविन्द्र मिश्रजीले अनि
त्यसपछि फेरि चाहिँ स्वतन्त्र पार्टी आयो र यसले चाहिँ वास्तवमा भन्नुहुन्छ नि दुईवटा कम्युनिस्ट जुन नेताहरू हुन् त्यसको चाहिँ नेतृत्वमा जुन जसरी चाहिँ उसले आफ्नो चाहिँ त्यो हिजोको त्योप्रति हाम्रो पनि चासो थियो, किनभने हामीलाई पनि त्यो विकल्प आओस् भन्ने हो होइन। त्यो विकल्पप्रति म जस्तो मान्छे पनि खुसी थिएँ, तर उहाँहरूका हो आओस् भन्ने हो, एकदमै एकदमै त्यो जरुरी पनि छ, अहिले पनि छ।
अर्थात् काङ्ग्रेस र कम्युनिस्टको विकल्प आओस् भन्ने चाहेको
तर राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ दुर्भाग्य भनौँ र नेपाली वैकल्पिक राजनीतिको दुर्भाग्य के भयो भने त्यो पार्टीको सभापतिको चाहिँ के, त्यो सभापतिलाई बचाउँदा मान्छेलाई फुर्सदै छैन कि, त्यो पार्टी चाहिँ जनतातिर एङ्गेज हुनै पाएन कि। त्यो पार्टी त त्यही नेतालाई, नेताको नागरिकता आउँछ सबै नागरिकताबाट बचाउनु पर्यो, नेताको पासपोर्ट आउँछ फेरि पासपोर्टबाट बचाउनु पर्यो, नेताको सहकारी आउँछ फेरि चाहिँ सहकारीबाट बचाउनु पर्यो, अब त्यसपछि फेरि मिडिया आउला अर्को केस आउला भन्दा सभापतितिर फर्किने, सभापतिलाई बचाउने बाहेक त्यो पार्टीका कुनै पनि सदस्यलाई फुर्सद छैन र डे वानदेखि त्यही छ धन्दा।
यसले के देखाउँछ? यसको भविष्य
अब यसले के देखाउँछ भन्नुहुन्छ भने यो चाहिँ यस्तो कुरामा रुमल्लिँदै गइसकेपछि पार्टीको मूल नेतृत्वमा यस्ता कुराहरूमा चाहिँ पार्टी जहिले पनि त्यसैमा एङ्गेज हुनु परेपछि त्यसको फ्रस्ट्रेसन के आउँछ भने त्यो वैकल्पिक राजनीति भने त त्यस्तो हुँदैन कि कुनै पनि मान्छेले एउटाले गल्ती गर्छ तर सहज रूपमा त्यो नेतृत्व हस्तान्तरण हुन्छ कि जब तपाईँलाई अप्ठ्यारो पर्छ।
के त्रुटि? रवि लामिछानेको यो सहकारी प्रकरण जसरी जोडिएर आयो, प्रतिशोध होस् वा यथार्थ जे होस् त्यो भोलिका दिनमा पुष्टि हुँदै जाला। के गरिनु पर्थ्यो र तिनका जो अरू दोस्रो वरीयताका नेताजीहरू छन् नि, नेता कहलिनेहरू, उनीहरू के गरिरहेका छन् र के गर्नु पर्थ्यो? तपाईँको नमागेको सल्लाह चाहिँ
अनि मैले चाहिँ केपी ओलीको सरकारलाई र प्रधानमन्त्री केपी ओलीज्यूलाई पनि धन्यवाद के दिन चाहन्छु भने यो सहकारीको विषयलाई कमसेकम एउटा चाहिँ छानबिनबाट एउटा प्रतिवेदन आएको छ भन्दाखेरि डरलाग्दो रकम चाहिँ अपचलन भएको छ सहकारी मार्फत र त्यसमा भएका मान्छेहरू उहाँले कारबाही भएका मान्छेहरूको पनि सङ्ख्यै दिनुभएको छ प्रधानमन्त्रीज्यूले 600 जना भनेर र 575 जना चाहिँ जेलमा छन् भन्नुभएको छ।
578
र यथार्थमा त्यो मैले चाहिँ करिब करिब 200 जनाको चाहिँ त्यो उनै धेरै स्वतन्त्र ढङ्गमा मान्छेहरूले, त्यो प्रधानमन्त्रीले होइन, यसभन्दा अगाडि यो प्रतिवेदन हुनुभन्दा अगाडि 200 जना मान्छे त्यसबाट सजाय भोगिरहेछन् भन्ने थियो। यो बिचमा अरू थपिए होला होइन। र मैले चाहिँ डेटा प्रयोग गर्दाखेरि धेरै जसो 200 गर्थेँ, अब चाहिँ नयाँ डेटा आयो भनौँ न। त्यो पनि त्यसका लागि पनि प्रधानमन्त्रीले गरेको काम चाहिँ भन्नुहुन्छ भने एउटा चाहिँ 100 दिनमा सरकार नगिर्नु हामीले पहिले भन्यो, दोस्रो काम यही हो राम्रो।
उपलब्धि।
दोस्रो काम यो किनभने अब सहकारी चाहिँ सहकारीप्रति हामीले सहकारी नीति सम्बन्धी हामीले चाहिँ एउटा चाहिँ पुनर्मूल्याङ्कन गर्ने र अर्को चाहिँ एउटा चाहिँ नयाँ आँखाले हेर्ने एउटा दृष्टि हामीले अब पुर्याउनु पर्ने के भने त्यो प्रतिवेदन पूर्ण हो भन्ने मलाई लाग्दैन होइन। त्यो एउटा सुरुवात भयो। त्यो सुरुवातले अब हामीलाई के गर्छ भन्दाखेरि सहकारीप्रति चनाखो हुन र हिजो चाहिँ जति पनि यसबाट अपचलन भएको छ तिनीहरूलाई कारवाही गर्न र अब चाहिँ त्यस्तो हुन नदिनका लागि हामीलाई सजग बनाउने एउटा बाटो चाहिँ फेला पर्यो भनौँ न। र त्यसमा चाहिँ सबैभन्दा बढी फेरि अर्को कुरा भन्नुहुन्छ भने सबैभन्दा धेरै सहकारी ठगहरूमा एमालेकै पार्टीमा छन्, किनभने त्यो एमालेकै चाहिँ गलत पोलिसीका कारणले यो सहकारी आएको। हामीले जुन तीन खम्बे नीति भन्यौँ नि, र तीन खम्बामध्ये यो खम्बा के हो भन्नुहुन्छ भने अरू दुई खम्बालाई पनि राम्रोसँग चाहिँ अडिन नसक्ने बनाउने हो क्या। यो तीन खम्बा एकदम सुरक्षित मानिन्छ, जस्तै ओदान हुन्छ नि होइन, तिनवटा खम्बा भयो भने अथवा ट्राइपोड त्यहाँ तिनटाको छ, किनभने त्यसले चाहिँ ढुक्कसँग अडिन्छ त्यो होइन। अनि पिलर भयो भने घर बनाउन पिलर चारवटा चाहिन्छ, चारवटामा मात्रै तपाईँ अडाउन सक्नुहुन्छ होइन घरलाई चाहिँ। दुईवटा खुट्टाले अडिने मान्छे हुन्छ हाम्रो होइन, हामी एकदमै ब्यालेन्स वेमा चाहिँ हामी जान्छौँ, दुईवटा खुट्टाले अडिने। अब त्यही दुईवटा खुट्टाले अडिनलाई पनि सहकारीले चाहिँ समस्या के न के निम्तायो भन्नुहुन्छ भने जुन हाम्रो चाहिँ सानो साइजको बजेट हो। अब 62 सालसम्म त हाम्रो बजेट 1 खरब मात्रै थियो, 1 खरब नागेको भनेकै बल्ल 20 वर्ष भयो हेर्नुहोस् होइन।
20 वर्षमा 1 खरब नाग्ने चाहिँ बजेट हो। अझ 15 सालमा चाहिँ हाम्रो बजेटै चाहिँ 20 करोडको थियो, 15-18 करोडको थियो। भन्दा यति सानो बजेट, त्यो पनि एकदमै चाहिँ घिस्रेर हिँडिरहेको मुलुकमा तपाईँ चाहिँ एउटै सहकारीले चाहिँ 1 अरब चाहिँ अपचलन गर्ने, अर्को सहकारीले 2 अरब अपचलन गर्ने, यसरी चाहिँ निक्षेप उठाउन पाइने होइन। त्यसमा चाहिँ कसैको पनि चाहिँ हस्ताक्षरै छैन, कसैको चाहिँ नागरिकतै छैन, ऋण प्रवाह भएको छ 25 करोड 30 करोड, धितो छैन, केही पनि छैन भनेपछि त त्यही सहकारीमा आएको ब्याङ्कको रकम पनि त रोकिन्छ नि अब होइन। यो कुरा चाहिँ अझ फैलिँदै जाँदा भन्दाखेरि त अब रवि लामिछानेजीको पनि त्यही हो होइन। अरू पनि नेताहरू परिरहेछन्, अरू नेताहरू पनि छँदैछन्, कैयौँ चाहिँ व्यावसायिक मान्छेहरू, ती इच्छाराज तामाङजी होइन, राम्रो गरिरहनु भएको थियो उहाँले पहिला, राम्रै खालको उहाँको अफिसहरू सबै तामझाम थुप्रै रियल इस्टेटमा त उहाँले राम्रो गरिरहनु भएको थियो, उहाँ जेलमा हुनुहुन्छ होइन, उहाँको चाहिँ परिवार हो हो बनायो भन्दाखेरि पैसा पाएपछि त यहाँ सांसद त जसलाई पनि बनाइहाल्छन् होइन, त्यो कुनै क्राइटेरिया नै छैन।
एमाले सांसद पनि बनायो।
नेताका एक एकजना व्यापारीहरू छन् जहाँ चाहिँ उनीहरूले पैसा पनि त्यसैबाट माग्छन्, फेरि आफूसँग हुँदा लगानी गर्न पनि त्यहीँ दिन्छन्।
त जस्तै यस्तो यसो हेर्दाखेरि नि काङ्ग्रेसमा पनि त्यस्तै चरित्रका मानिस छन्, एमालेमा पनि त्यही चरित्रका मानिस छन्।
हो
त्यसको नेतृत्व खड्गप्रसाद ओलीले एमालेको गर्छन्, शेरबहादुरजीले काङ्ग्रेसको गर्छन्, अर्को पुष्पकमल दाहाल छन्, उनको पार्टीमा पनि त्यस्तै मानिस छन्।
हो
त यी मानिसहरूबाट ठिक पथमा जान्छ त? जो तपाईँले सहकारीको सवाल उपरको कुरा गर्नुभएको छ, रवि लामिछानेका उनी आफै र उनका अनुयायीहरू सहयोगी नेताजीहरू के भनिरहेका छन् भने यो चाहिँ पूर्वाग्रह भयो, अरूलाई खै छोएको, हाम्रो त निष्कलङ्क छ, आशय त्यस्तो देखिन्छ। त्यसकारण रिहा गर, त्यो जुलुस प्रदर्शन नाराबाजी जो भइरहेको छ नि त्यसको अर्थ त रिहा गर भन्ने हो नि त।
हो
त यसको अर्थ त यिनीहरूबाट त्यो निष्पक्ष त्यो अनुसन्धानका लागि कुनै संयन्त्र बन्ने र आफ्नो वा पराई जो कोही होस् उनलाई कारबाहीको दायरामा ल्याउने सम्भावना छ त?
होइन, मलाई चाहिँ के लाग्छ भने यो सम्भावना राजनीतिमा अहिलेको जुन राजनीति छ यो राजनीतिमा प्रतिशोध हुँदै हुँदैन भन्ने पनि होइन होइन। स्वयं रवि लामिछाने गृहमन्त्री हुँदाखेरि कैलाश सिरोहियालाई बिना काम त्यो चाहिँ कुनै अर्थ थिएन क्या त्यो। उनी नेपाली नागरिकतै नभए पनि नेपाली नागरिक के डिपोर्ट गरेर कहाँ पठाउनुहुन्छ तपाईँ? जसको 3 पुस्ता नेपालमा छ, नागरिकतै भएन अरे, दुईवटा नागरिकतै लियो अरे, उसलाई गर्नुहुन्छ के त तपाईँ? उसलाई डिपोर्ट गरेर बाहिर पठाउने हो कि के गर्ने हो होइन? त्यो प्रतिशोध त्यहाँ पनि देखिन्थ्यो। र राजनीतिमा उहाँले जुन जुन मानक बनाउनु भयो होइन, केही सांसदहरू हाट्टे हुट्टे गरेर गृहमन्त्री नै चाहिने आएपछि स्वाभाविक हो पुरानो राजनीतिले प्रतिशोध पनि साँच्यो। तर समस्या उहाँहरूको के हो भने कुनै पनि नेतालाई कुनै पनि आरोप लगाइसकेपछि होइन, ल महरा चाहिँ त थुनिए नि, माओवादीले आन्दोलन त गरेन, माओवादीले त पार्टीलाई नै महराका लागि पार्टी नै सिद्धाउने होइन कि होइन। एउटा चाहिँ पार्टीमा चाहिँ कसैलाई केस लाग्छन्, काङ्ग्रेसकै थुप्रै मान्छेहरू चाहिँ अब मान्छे मारेका केसमा कहाँ छन्, कोही केमा छन्, केही केमा छन्, अरू एमालेका पनि छन् होइन, टोपबहादुर रायमा जेलमा छन्। अब एमाले आन्दोलन त गरेन नि, भोगेन हो।
बोकेन, समग्र पार्टीले बोकेन, स्वतन्त्र पार्टीले
बालकृष्ण खाँड पनि त 6-7 महिना त बसे नि त, जेलमै बसे, नेपाली काङ्ग्रेसले त त्यो गरेन। रवि लामिछानेको पछाडि पुरै पार्टी नै जानुपर्ने होइन कि खास हो होइन।
यसले के गर्छ, भविष्य के हुन्छ?
यसले के गर्छ भने त्यो पार्टीको एउटा कुनै पनि मान्छे मुछ्यो भने, हिजो ढाका प्रसादको केस आयो, राप्रपामा त यस्ता केस त आएकै छन् त होइन, यी सभामुखकै केस आएछ। रियल भन्नुहुन्छ भने सभामुख जस्तो पदमा उहाँ बस्नु एक मिनट पनि बस्ने चाहिँ नैतिकता छैन, त्यो नैतिक कुरा होइन, तर अब त्यो बचाइरहन्छ। मतलब के कुनै पनि मान्छेलाई त्यो ढाका प्रसादको केस बाहेक त्यो डाइरेक्ट नेतृत्वमा जोडिएको केस भएपछि चाहिँ त्यहाँ कारवाही भयो, तर अरूलाई त भएन। अरूलाई त बचाउनमा त उहाँहरू त पुरै पार्टी नै त्यसैमा लागिरहेछ। त्यस कारणले पार्टीलाई जोगाउने भनेको के हो भने व्यक्तिलाई त्यो होला नहोला त्यो छानबिन हुन्छ, अदालती प्रक्रिया छ, पुलिस प्रशासनको प्रक्रिया छ, त्यो प्रक्रियामा त हामी सबै गुज्रिनै पर्छ नि हरेक कुरामा, त्यो गुज्रेकै छन् त सबै होइन। के सभामुख हुनु बित्तिकै अग्नि सापकोटाले आफू विरुद्ध लागेको चाहिँ ऊ चाहिँ रोक्न सक्छन् र सक्दैन नि। त्यो अदालतमा एउटा प्रक्रिया त हो, नेताले चाहिँ लागेर ढिलो गराउँछ होइन, अलिकति डिले गराउँछ अथवा राजनीतिक चाहिँ आफ्नो चाहिँ त्यो शक्ति प्रयोग गर्छ र उसले चाहिँ विभिन्न चाहिँ निकायहरूलाई चाहिँ नियन्त्रण गर्छ। त्यो त हाम्रो राजनीतिले नाङ्गो ढङ्गले गरिरहेछ होइन। तर यो तरिकाले नाङ्गो ढङ्गले फेरि पार्टी चाहिँ त्यसरी जाने होइन।
पार्टीलाई बचाएपछि त व्यक्ति त फेरि आइहाल्छ नि।
त राष्ट्रिय स्वतन्त्र पार्टीले यसको अर्थ आफ्नो राजनीतिक सम्भावनालाई, वैकल्पिक शक्ति बन्ने सम्भावनालाई त्यो समाप्त पार्दै यसको अर्थ
हो, होइन, वैकल्पिक त त्यसका न त्यसको चाहिँ तिनै तरिकाले वैकल्पिक छैन, न त्यसको वैकल्पिक एजेन्डा छ, न त्यसको वैकल्पिक चाहिँ कार्यशैली देखियो, न त्यसको वैकल्पिक आचरण देखियो। यी तिनवटा कुराले हामीले विकल्पलाई नाप्ने हो। राजनीतिक एजेन्डा वैकल्पिक हुनु पर्यो, त्यसको अपरेटिङ प्रिन्सिपल भन्छ नि, त्यो साङ्गठनिक तरिका जुन हो त्यो वैकल्पिक हुनु पर्यो, र अर्को कुरा आचरण वैकल्पिक हुनु पर्यो। यी तिनवटै कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी वैकल्पिक राजनीतिलाई अगाडि बढाउने देखिएन।
अर्थात् उठ्दैन पन्पिँदैन भन्ने।
हो, त्यसको लागि हामी जस्ता मान्छेलाई दुःख छ, किनभने हामीले त जसले गरे पनि त्यो गर्ने मान्छे खोज्या हो, त्यो मैले नै गर्नुपर्छ त्यस्तो चाहिँ कहिले पनि आग्रह हामी त्यहाँ लागेका थुप्रै मान्छेहरूको थिएन। जसको थियो उनीहरूले पार्टी बिगारे।
त यसको अर्थ के त काङ्ग्रेस र एमाले जो अहिले जतिजना मिलेर सरकार बनाएका छन् नि, 7 बुँदे यहाँले सहमतिको पनि सन्दर्भ कुरा गर्दै हुनुहुन्थ्यो, त्यस अन्तर्गत 2 वर्ष खड्गप्रसाद ओलीजीले, बाँकी 1.5 वर्ष शेरबहादुरजीले, अनि यो बिचमा सके संविधान संशोधन पनि गर्ने, अनि सुशासन कायम गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने, देशलाई समुन्नत बनाउने, एकदम प्रजातन्त्रको या लोकतन्त्रको जे नाम दिनुहोस् त्यसलाई सुनिश्चित गर्ने जो भनिएको छ नि, 84मा चुनावमा जाने, अनि लागे, अनि फेरि दुईटा दल फेरि आलो पालो वा जे जे होला त्यसरी जाने जो भनिएको छ नि, के यस यिनैको चलिरहन्छ 84सम्म अथवा लामो सुदूरसम्म भन्ने अर्थ लाग्छ त?
होइन, मलाई चाहिँ त्यस्तो लाग्दैन। अहिलेका नेताहरूले चाहिँ पटक्कै हाम्रो चाहिँ यो अन्डर करेन्ट भन्छ नि, होइन, तल त्यो भुसको आगो जस्तो के भइरहेछ भन्ने कति पनि आकलन छैन।
मतलब उनीहरू बुझेका छैनन्, जान्दैनन्, सूचना छैन।
छैन छैन पटक्कै होइन। सूचना पनि के भयो भने राजनीति भनेको त्यो राजनीति र चाहिँ धरती त्यस बिचमा कनेक्सन गर्ने ठाउँै छैन क्या अहिले। कि त राजनीतिक दलको चाहिँ गिरुवा छ माथि, त्यसपछि तल सबै चाहिँ जनता छ, उनीहरूका कार्यकर्ताहरू पनि त्यहाँ पुग्न नसक्ने भइसक्यो क्या। अब बिचमा चाहिँ एउटा त्यो बिचौलिया चाहिँ नेताले अब त्यो छेक्छ क्या त्यो, होइन, सबै सूचना चाहिँ यताबाट लान्छ, तर उसले चाहिँ यस्तो बनाएर सुनाउँछ कि कुनै समस्या छैन, होइन। महाराजहरूको त्यस्तै हुन्थ्यो पहिला पहिला, होइन, महाराज सब ठिक छ, हामीले सब नियन्त्रणमा ल्याएछौँ भन्ने, अब तल ऊ पनि गएको हुँदैन नि त, ऊ त माथि माथि हुन्छ, होइन, अनि सत्ता जाँदासम्म पनि थाहा हुँदैन कि त्यो स्थिति अहिले छ। नत्र त्यो केपी ओलीले एउटा चाहिँ विवादित व्यापारी, विवादमा परेका छानबिनमा रहिरहेका व्यापारीसँग निर्लज्ज रूपले गएर आफै गएर हो एउटा प्रधानमन्त्रीले, बहालवाला प्रधानमन्त्रीले केस भोग्दै गरेको चाहिँ एउटा व्यापारीको त्यसरी जग्गा लिँदैन थियो कि त्यो लिएर अनि त्यो त्यति हाकाहाकी गर्ने भनेको के हो भने यति हुस्सु र यति मूर्ख शासक हो, होइन, जसले चाहिँ यसका परिणामहरूलाई भोलि के हुन्छ भनेर पनि हेर्दैन, होइन।
मिनबहादुर गुरुङको प्रकरण तपाईँले भन्नुभएको
या त उसको अब चाहिँ सुझबुझ केही पनि छैन, होइन। कुनै हाम्रा राजाहरू पनि थिए जो पागल राजाहरू पनि भए, होइन, त्यहाँ त्यति बेलाको त्यो रजौटाहरूको चाहिँ सङ्घर्षले अब रणबहादुर शाहपछि नै हामीले चाहिँ देख्छौँ नि, होइन, त्यो कचिङ्गलको बिचमा चाहिँ जुन जुन खालको चाहिँ परिस्थिति बन्यो हो, त्यस्तै कि त त्यस्तै हुनु पर्यो। कुनै पनि यो मैले गर्दाखेरि यसको म्यासेज के जान्छ भने थाहै नभएको। अब त्यही पार्टीमा पनि धेरै मान्छेहरूलाई एउटा चाहिँ उकुस मुकुस होला, एउटा पोलिटिकल सफोकेसन होला भन्ने म के ठान्छु भने तिनीहरू एमाले त धेरै राम्रो चाहिँ आफ्नो पार्टीभित्र चाहिँ बहस छलफलहरू गर्थ्यो, त्यो सुरु गरेको थियो त्यो। यद्यपि एमाले धेरै नोकरशाही पार्टी हो, एउटा चाहिँ असाध्यै ब्युरोक्रेटिक संरचनामा छ त्यो, तैपनि त्यहाँभित्र चाहिँ एउटा यस्तो चाहिँ सहज वातावरण थियो कि त्यहाँ चाहिँ विभिन्न एजेन्डाहरूमा छलफल हुन्थे, बहसहरू हुन्थे, निर्वाचनहरू हुन्थे। तर ओली चाहिँ आइसकेपछि त्यहाँका सबै कुनै पनि नेता ओलीले गरेको कुनै पनि कामलाई बोल्न सक्ने स्थिति छैन, किनभने उनले पत्ता साफ गरिदिन्छन् भन्ने छ।
त यत्तिकै रहिरहन्छ एमाले, यसको अर्थ कुनै अर्को सङ्कट फुट्दै जान्छ।
होइन, त्यो फुट्दै जान्छ, फुट्दै जान्छ। जब नेता माओवादी किन फुट्दै फुट्दै त्यस्तो भएको भने प्रचण्डको व्यक्तिवाद र प्रचण्डको चाहिँ त्यो तानाशाहीपन जति धेरै कठोर भयो त्यति नै त्यो पार्टीमा चाहिँ कुरा राख्ने चाहिँ वातावरण भएन।
यसको अर्थ के एमाले फुटमा जान्छ, फुटको सङ्घारमा जान्छ, फुट्छ।
अब एमाले पनि त्यही हुँदैछ, जान्छ। काङ्ग्रेस किन फुट्दैन, काङ्ग्रेसमा फुट किन हुन्न भन्नुहुन्छ भने काङ्ग्रेसले त्यो त्यसका लागि चाहिँ पर्याप्त मात्रामा बहसको थलो बनाएको छ कि पार्टीले। हो, त्यहाँ पनि छन् समस्या, माथि चाहिँ अलिकति पार्टीको स्रोत र साधनलाई कब्जा गरेर चाहिँ नेतृत्वमा रहिरहने चाहिँ जमात छ त्यहाँ, होइन। धेरै बुढो हुन जाने पनि छोड्दैन उसले। त्यो पार्टीको फेरि त्यो पार्टीको इनर्सिया भन्छ नि, त्यो चाहिँ धेरै नै काङ्ग्रेसको त्यो इनर्सिया धेरै छ क्या अरू पार्टीको भन्दा। अरू पार्टी फुट्छन् यताउता गएको हुनाले अलिक चलायमान जस्तो पनि देखिन्छ, तर काङ्ग्रेस चाहिँ त्यो ढुक्कसँग बसिया छ। हेर्नुहोस्, यो टेबल यहाँ राखे यो सर्दैन नि, तर क्यामेरा सर्छ, हामी धेरै सर्छौँ होइन, मान्छे झन् धेरै सर्छ, तर त्यो काङ्ग्रेस यस्तै टेबल जस्तो ढुमधुम्ती बसिरहेछ क्या त्यो हेर्नुहोस्। तर त्यसभित्र चाहिँ पर्याप्त मात्रामा फेरि बहसहरू पनि छन् होइन, सभापतिको बहसहरू चाहिँ यङ मान्छेहरू गगन थापा, विश्वप्रकाश जस्ता आएर नयाँ नयाँ आएर उपाध्यक्ष महासचिव भयो नि त होइन। त्यो काङ्ग्रेसभित्र त्यो सम्भावना छ। तर त्यहाँ चाहिँ अझै पनि चाहिँ केपी ओलीले टिका लगाइदिएला भनेर एक थरी मान्छे चाहिँ जसको सबभन्दा कम क्षमता छ त्यसले नै सबैभन्दा बढी चाकरी गर्ने हो होइन, चाकरी गर्नमा लागेको छ। अब त्यहाँका चाहिँ जुन सृजनशील नेताहरू हुन् होइन, मलाई त यसो कहिलेकाहीँ चाहिँ सम्झिन्छु होइन, नामै भन्नुपर्दा प्रदीप गेवाली जस्ता मान्छेहरू जो अत्यन्तै सृजनशील मान्छेहरू छन्, शालीन पनि हुनुहुन्छ, उहाँहरूलाई त अलिकति सफोकेसन हुँदो होला भन्ने लाग्छ कि होइन। विष्णु पौडेलजीहरू हुनुभयो त्यो, किनभने एउटा लामो बहसको प्रक्रियाबाट आएको पार्टी हो कि त्यो।
यसको अर्थ त्यो पार्टीभित्र चाहिँ उकुस मुकुस चाहिँ छ।
उकुस ओलीजी आइसकेपछि त्यो पार्टीमा जुन मजा हुनु पर्यो नि होइन, मन्त्री भएर मात्रै मजा हुन्न कि पार्टीमा
त्यो के यसको अर्थ के चर्चा गर्छन् नि कि विद्यादेवी भण्डारीले आँट गर्ने सम्भावना छ भन्छन्, के त्यो कुनै त्यस्तो देख्नुहुन्छ? एउटा विश्लेषकको देख्नुहुन्छ?
होइन, त्यस्तो म देख्छु किनभने प्रयत्नहरू नै भइरहेका छन् त्यो होइन। एकातिर त माओवादीहरूले चाहिँ के हो भने नयाँ एमालेको नयाँ नेतृत्वसँग, किनभने पुरानो नेतृत्वसँग अब उनीहरूलाई पार्टी एकता हुन्छ भन्ने चाहिँ गाह्रो छ। त्यो गाह्रो पनि अब प्रचण्डकै बेलामा हुनु पर्यो होइन। प्रचण्डजी भनेको आफू पछिको चाहिँ कोही पनि होइन, आफू पछि पार्टी आफू सकिँदा पार्टी पनि सक्ने हो उहाँले, सकेसम्म देशै सक्ने हो होइन। त्यसमा त्यस्तो मान्छेलाई अरूको त आश हुन्न, आफ्नो उमेर छँदै आफूले नै उपयोग गर्ने हो भने त ओलीजीसँग भन्दा नयाँ नेतृत्वसँग सजिलो हुन्छ। त्यस हुनाले माओवादीको दोस्रो तह त त्यो लागेकै छ
त यसको अर्थ के विद्यादेवी भण्डारीले प्रयास गरिन् भने ओलीजी विस्थापित हुन्छन्, पार्टी नेतृत्वबाट उनी बहिर्गमित हुनुपर्ने स्थिति आउँछ।
होइन। मलाई चाहिँ के लाग्छ भने अब ओलीजीले भन्दा बेटर चलाउलिन् भन्ने लाग्छ कि विद्यालय होइन।
विद्यादेवी भण्डारी
हुन त राष्ट्रपति भइसकेपछि त्यो खालको त्यो खालको चाहिँ होइन, यो चाहिँ उनको निजी कुरा हो उनलाई होइन।
जानु हुने कि नहुने भन्, सुविधा लिनु हुने कि न
तर उनको निजी कुरा हुँदाहुँदै पनि एउटा राष्ट्रपतिको गरिमालाई अक्षुण्ण राख्नका लागि भोलि पनि राष्ट्रपतिलाई एउटा न्युट्रल डिसिजन थिए हिजोका डिसिजनहरू सबै पनि एमालेको प्रतिछायामा रहेको राष्ट्रपतिले गरेका डिसिजनको रूपमा आउँछन् क्या ती होइन। त्यसै हुनाले नै राष्ट्रपतिलाई हामीले राष्ट्रपतिपछि चाहिँ पार्टीमा नफर्कियोस्, किनकि हिजोका उसका निर्णयहरूले भविष्यमा चाहिँ उसको निर्णय चाहिँ तटस्थ थियो भन्ने कुरामा प्रश्न चिन्ह नलागोस् भन्ने हो। अब हामीमा कहाँ त नाङ्गो ढङ्गले हुन्छ अनि के का प्रश्न चिन्ह के के छ र होइन। अब सबै नै चाहिँ छोडिसकेका छन् सबैले भने अब त्यही विद्यादेवीले चाहिँ पार्टीको अध्यक्ष हुनुहुन्न भन्ने तर्क आफैमा केही अर्थ त राख्दैन। तैपनि हामीले भन्दाखेरि लोकतन्त्रको लोकलज्जा भनौँ न, त्यसलाई बचाउनका लागि चाहिँ त्यसो नगर्दै हुन्थ्यो भन्ने हाम्रो आग्रह हो
त उनी यदि पार्टी राजनीतिमा प्रवेश गरिन् या फर्किन् भने नेपालको त्यो कम्युनिस्टहरू विभाजितहरू एक ठाउँमा उभिने सम्भावना वा नेकपा एमाले इन्ट्याक्ट रहने, पुष्पकमल दाहालजीसँग पनि सहयात्रा हुने त्यस्तो केही सम्भावना रहन्छ?
होइन। यो सबै त सबै एकै ठाउँ त किन हुन्छन् र होइन, कहिले पनि भएका थिएनन्।
तथापि एमाले र माओवादी केन्द्र चाहिँ
तर नेपालमा चाहिँ यो यही चौथो महाधिवेशनको जुन धारा हो माओवादी होइन, सबभन्दा बलियो थियो 40को दशकसम्म, र यता चाहिँ माले जुन चाहिँ 35बाट माले बन्यो, त्यो कोके हुँदै कोअर्डिनेसन केन्द्र भन्ने थियो, त्यो चाहिँ त्यसपछि यो बलियो बन्यो। खास गरेर 40को दशकबाट यो शक्ति बलियो बन्यो, त्यो शक्ति विघटनमा गएको थियो। फेरि 50बाट चाहिँ फेरि चाहिँ एउटा अर्को खालको चाहिँ एकता भयो। 2048 साल यता चाहिँ फेरि चौथो महाधिवेशन चाहिँ माओवादीको रूपमा चाहिँ त्यसले बलियो आफ्नो स्थान बनायो र अहिले फेरि यो कमजोर छ, यो अलि बलियो छ, तर अहिले दुइटै कमजोर भइरहेछन् कि यो बेलामा चाहिँ कम्युनिस्टको एकता भन्ने अरू सम्पूर्ण चाहिँ एक दर्जन दुई दर्जन कम्युनिस्ट छन्, ती नेतै पछिका पार्टी छन्, तिनलाई हामीले गन्नु हुँदैन, त्यो गन्नु पर्दैन, त्यो तुक छैन।
अर्थ छैन, तुक छैन,
किनभने त्यहाँ बलिया नेता छन्, बलियो पार्टी होइन कि। मोहन विक्रमजीको पार्टी छ होइन, उहाँ बलियो नेता हो, आफू एक्लै हो होइन। रोहितजी हुनुहुन्छ, बलियो नेता हो, सम्मानित र बलियो नेता हुनुहुन्छ कि उहाँहरू, तर पार्टी होइन होइन। त्यस्तै अरू मोहन वैद्य पनि हुनुहुन्छ, उहाँ पनि बलियो नेता हो, तर बलियो पार्टी होइन। त्यसैले अहिले चाहिँ एकता, कम्युनिस्ट एकता भन्नुहुन्छ भने एमाले र माओवादीको एकता हो कि
त्यो हुने सम्भावनाहरू छ अब
हो। त्यो हुने सम्भावना चाहिँ मैले ओलीको नेतृत्वमा देख्दिनँ,
ओलीको नेतृत्वमा देखिँदैन। त्यो आन्तरिक मात्रै कारणले कि बाह्य कारणले त्यो एक हुने सम्भावना निकट देख्नुहुन्छ तपाईँ?
देखिँदैन होइन। बाह्य कारण पनि अब चाइनिजहरूको पनि लुकेको कुरा छैन, ओपन छन्, किनकि कम्युनिस्टहरू एक ठाउँ हुन् हो, एक ठाउँ हुन् होइन।
ओपन छन् यसमा, मिलाउन चाहन्छन् उनीहरू।
चाइनाले जहिले पनि संस्थापन पक्ष बलियो होस्, धेरै चेन्ज नहोस् भन्ने होइन।
भारतीयहरूको के देखिन्छ भूमिका?
भारतीयहरूको त त्यो मलाई लाग्दैन, भारत पनि एउटै भारत छैन होइन, त्यो इन्डिया, हिन्दुस्तान र भारतका चाहिँ दृष्टिकोणहरू आउँछन्, तर कम्युनिस्टहरू एक भएको उनीहरूलाई चाहिँ मन पर्दैन।
अब म सरसँग दुई तिनवटा एकदम छोटो छोटोमा यो सरकार कतिसम्म जाला भनेर केही अनुमान गर्न सक्ने वा के होला जो भनिएको छ नि तोकिएको 7 बुँदे सहमति अन्तर्गत त्यस ढङ्गले 84सम्म पुग्ला कि के होला?
मलाई चाहिँ त्यस्तो लाग्दैन, 84सम्मै पुग्छ भन्ने पनि लाग्दैन, आजको भोलि पनि लाग्दैन होइन। त्यसको एउटा स्वाभाविक कोर्ससम्म जाने हो भने मलाई लाग्छ हो 82 सालसम्म यो सरकार टिक्यो भने धेरै ठुलो कुरा हो।
अर्थात् तरल छ, जुन बेला जे पनि हुन सक्छ। 82सम्म टिक्यो भने सरले एउटा शब्द चयन गर्नुभयो, यो यसो गतिविधि हेर्दा यो व्यवस्थालाई नै बढार्नुपर्ने तहको जनतामा आक्रोश छ, तर किन हो यत्तिकै रहिरहेको छ भन्ने शब्द जो चयन गर्नुभयो त्यो किन यत्तिकै चाहिँ किन रह्यो?
हजुर हो
किन एउटा विश्वसनीय विकल्प अघि यहाँले भने झैँ कार्यक्रम विचार यहाँ तहसम्म पुग्ने त्यस्तो खालको व्यक्तित्व वा सङ्गठन वा समूह नपाएर रहेको भन्न खोज्नु भएको के भन्न खोज्नु भएको?
होइन, हाम्रा चाहिँ अहिले चाहिँ मूल कुरा के हो भन्नुहुन्छ भने हाम्रो राजनीतिक तहको चाहिँ जुन भ्रष्टाचार हो र डेलिभरीको कुरा होइन, यी दुईटा कुरा हुन् जो जनजीविका पनि भन्छन् कम्युनिस्टहरूले। त्यो कुरालाई चाहिँ सम्बोधन गर्नका लागि कतै पनि चाहिँ केही मान्छेहरू जुन बसेका छन् राजनीतिक दलका, हाम्रा 5 लाख सदस्य भन्छन्, हाम्रा 4 लाख सदस्य भन्छन्, 3 लाख सदस्य भन्छन्, ती मान्छेले त त्यही पार्टीले भन्यो भने गर्ने हो। हिजो हामीहरू विद्यार्थी छँदाखेरि 1 रुपियाँ पेट्रोलमा बढाउँदाखेरि ठुलो आन्दोलन त्यसैभरि हुन्थ्यो पञ्चायतकाल होइन।
पञ्चायतकालको सम्झनु हो
अनि बहुदलकालमा पनि तपाईँ धेरै 52 सालसम्म त त्यो ऊ चाहिँ थिएन नि त, तर त्यति बेला पनि सानोतिनो कुराहरूमा पनि ठुलो जुलुस प्रदर्शनहरू हुन्थ्यो। तर त्यो समाज चाहिँ त्यो अहिले त्यो समाज रहेन, किनकि समाजको पार्टीले भनेर पार्टीले त गर्दै गर्दैनन्। अब पार्टी त सबै के भयो भन्नुहुन्छ भने पार्टी त यिनी चाहिँ जनताका उत्पीडकहरू भए अब भनेर केही पनि हुनेवाला छैन, हो आउँदैन, उनका कार्यकर्ता आउँछन्।
अर्थात् पार्टी नेतृत्वले भनेर अब केही हुनेवाला छैन, जनता सडकमा आउँदैन,
उसले के का लागि सडक प्रदर्शन गर्छ त? जनताका लागि होइन कि मेरो सरकार बनाइदिए भनेर, मलाई सरकारबाट हटायो भनेर, त्यस्तो भनेर पनि कोही जनता आउँछ र?
पार्टीका कार्यकर्ता आउने पार्टीको नेताको हितका लागि आउने भए।
हो, हितका लागि आउने भए। अब स्वतन्त्र ढङ्गले जुन जनजीविकाका कुराहरू पार्टीले उठाउन जाने पो स्वतन्त्र मान्छे पनि आउँथ्यो त। अब त्यस्ता मान्छेहरू चाहिँ यहाँ नै रहेनन्, मैले भनेको धेरै कम रहे। जुन मान्छे चाहिँ त्यो सामाजिक चाहिँ जुन चालक शक्ति हो, जुन समाजबाट आउने मान्छे नै रहेन क्या। अब हिजो चाहिँ पार्टीले ल्याउँथ्यो, त्यो समाज नहुँदाखेरि पनि पार्टीले जनताकै कुराहरू उठाउँथ्यो, समाजकै कुराहरू उठाउँथ्यो। त्यति बेला पार्टीले र त्यो चाहिँ पार्टीको जस्तो हुने थिएन, मान्छेका अरू आम जनताका समस्याहरूको रूपमा आउँथ्यो। अब त पार्टीले त्यो कुरा उठाउन छोड्यो, स्वतन्त्र पहल नहुने भयो भनेपछि त अब नागरिकले चाहिँ त्यो आन्दोलन उठाउनु पर्यो। अब नागरिक पनि के छ भन्नुहुन्छ भने विभाजित छ होइन। हाम्रो चाहिँ अलिकति यही हाम्रा नागरिकहरू हुन् जसले चाहिँ 62-63 सालको आन्दोलनमा ठुलो उत्प्रेरकको काम गरे होइन। उनीहरूले चाहिँ राजनीतिक दलभन्दा उनीहरूलाई धेरै पत्याए। अब ती पनि बिस्तारै बिस्तारै ती नागरिकले पनि यिनै पार्टीका चाहिँ अब केही त हुनुहुन्छ अहिले पनि त्यो आफ्नो इन्टिग्रिटीलाई बचाएर राख्नुभएको पात्रहरू पनि हुनुहुन्छ, तर धेरै जसो त यिनै पार्टीले जे दिन्छ त्यही खान गए होइन।
ती के भए अब?
त्यो गर्दै बापत मैले गरेको नि त यही नागरिक म थिएँ भनेर होइन। ती नखाएका जुन छन् त्यसलाई त अहिले पनि विश्वास गर्छ, जसले त्यो नागरिक आन्दोलनलाई उत्प्रेरणा गरे बापत उसले केही पनि यो सत्ताबाट लिएको छैन र यो सत्तालाई जहिले पनि खबरदारी गरेको छ होइन। ती पात्रहरूप्रति चाहिँ मान्छेहरूको चाहिँ विश्वास अझै पनि छ।
ती सडकमा आउन सक्ने सम्भावना देख्नुहुन्छ?
हो, त्यो धेरै बुढा हुनुभयो उहाँहरू त होइन। अब त्यसपछिको जेनेरेसन आउनु पऱ्यो नि। हामीले पनि हिम्मत गरिरहेको छैनौँ। हेर्नुहोस्, हामीहरूको हिम्मत किन हुन्न भने हामीहरू पनि धेरैवटा पार्टीहरूमा हामीले पार्टी बनाउन कोसिस गऱ्यौँ। म त धेरै लामो समय कम्युनिस्ट पार्टीमै बसेँ, तर अर्को पार्टी बनाउने कोसिस जुन गरियो, दुईवटा हामीले प्रयत्न गऱ्यौँ। हेर्नुहोस्, म कुनै अहिले अरूले भन्छन् कसैले बनाएको पार्टीमा गएको पनि होइन, धेरै जसो हात जोडेर मान्छेहरू जोडेर ल्याएर होइन, ल गरौँ हो केही न केही गरौँ भने हो। अब बाबुरामजी त मेरो पुरानो नेता भएको हुनाले ल बाबुरामजीसँगै एकचोटि प्रधानमन्त्री पनि भएको, कम्युनिस्ट पनि छोडेँ, माओवादी पनि छोडेँ भनेर एक्लै आएँ भन्नुभयो, ल त एकचोटि साथ दिनु पऱ्यो भन्नुभयो, दियो पनि। तर उहाँले त्यही माओवादीको अर्को संस्करण बनाउनु भयो होइन।
उनको अब उपादेयता केही छ?
अनि हामी पनि ठगिँदै ठगिँदै हेर्नुहोस्
बाबुरामजीको कतै उपादेयता अब प्रयोग केही हुन सक्छ?
होइन, मैले त देख्दिनँ उहाँको। अब उहाँको इनिङ उहाँले खेल्नु भूमिका खेलिसक्नुभयो कि उहाँले चाहिँ वास्तवमा त्यो पार्टीबाट निस्केपछि उहाँले त्यो पार्टी बनाउनुभन्दा मैले त पर्सनल सल्लाह पनि दिन्थेँ, म तपाईँ कलेजमा युनिभर्सिटीमा गएर पढाउनुहोस् होइन, तपाईँको त्यहाँ चाहिँ पढाउनुहोस्, फ्रेस हुनुहोस्, आफूलाई चाहिँ योबाट मुक्त गर्नुहोस् होइन।
अब छैन, सकियो त्यो च्याप्टर क्लोज।
72 सालमै भनेको कुरा हो मैले यो। र तपाईँले चाहिँ अहिले एउटा संरक्षक हुनुहोला, हामीले बनाउँछौँ पार्टी, न हामीलाई बनाउन दिनु हो न आफूले बनाउन सक्नु हो। अब रविन्द्रजीको त्यही नै, झन् उहाँको त बिजोग भयो होइन।
रविन्द्र मिश्रजी।
अब हामी बनारस जाँदै थियौँ होइन, यता दिल्ली जाने हो भनेर उहाँ कुद्नुभयो होइन। अनि चाहिँ हामी चाहिँ अब बनारस पनि नजाने भयो, दिल्ली पनि नजाने भयो भनेपछि त बरु यात्रै नगर्नु, बिना काममा कहाँ जाने भन्ने थाहै नभइकन के यात्रा गर्नु भनेर बिचैमा छोडियो। तर वास्तवमा हामी ठगिया हो क्या रियलमा। राजनीतिले ठग्दै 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 ल्याएको मान्छे हो म पनि, हेर्नुहोस् व्यक्तिगत रूपमा। यो पार्टीमा गइस् भन्छ, त्यो पार्टीमा गएको भए त त्यही पार्टीमा मलाई त जत्रो पनि चाहिँ पदहरू थियो, किन त्यो पार्टीमा नबस्नु? अहिले त पार्टीमा ठुला पार्टीमा नबस्नु, पद नखानु, त्यो हो ठुलो ठुलो कुरा होइन। अब सबै मान्छे गएको छ, एउटाले पनि मन्त्री चाहिएको छ, अर्कालाई पनि मन्त्री चाहिएको छ। फेरि हाम्रो चाहिँ संसदीय व्यवस्थामा एउटा मन्त्रीले केही गर्ने पनि होइन, त्यो बेकारको कुरा हो, त्यो आफ्नो प्रोपोगान्डा गर्ने हो, त्यो रासपाले जस्तो आफ्नो व्यक्तिगत प्रोपोगान्डा के काम गर्ने होइन त्यो। एकजना प्रोपोगान्डा, फेरि यहाँ त प्रोपोगान्डा गर्ने मान्छेलाई चाहिँ ओहो हो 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 भन्ने, यहाँ चाहिँ त्यो थर्ड डिभिजन आएका सचिवले पनि ओहो भन्छ हेर्नुहोस् होइन। अनि चाहिँ नेताले त नेतालाई झन् थाहै छैन यही रहेछ कि भन्छ, अर्को पनि त्यही प्रोपोगान्डा लाग्छ। त्यस कारणले त्यस्तो प्रोपोगान्डा गर्नेहरूको कमी छ र यो देशमा।
सर, यहाँले अर्को एउटा शब्द चयन गर्नुभएको छ, यो प्रधानमन्त्री या शासक पक्ष कि हुस्सु र मूर्ख छ भनेर भन्नुभएको छ।
हो
जो राज्य सञ्चालन हुन्छ नि त्यसमा राजनीतिक एउटा पार्ट छ, तर स्थायी संरचना भन्छ जो प्रशासन छ, सुरक्षा संयन्त्र छ, संवैधानिक निकायहरू छ, राज्यका अरू अङ्ग प्रत्यङ्गहरू छन्, त्यो समग्रले गर्दा कुनै न कुनै ढङ्गले मुलुक चल्छ या राज्य सञ्चालन हुन्छ भनेर भनिन्छ नि त। सिद्धान्त त त्यो राजनीतिक अगुवा त यो तहको हुस्सु मूर्ख, पट्टमूर्ख पनि भन्छ नि होइन, जो बौलायो भने त्यसको ओखती के गर्ने भन्ने हुन्छ नि।
हो,
त राज्यको त्यो अरू अङ्ग प्रत्यङ्ग चाहिँ कस्तो छ हाम्रो?
त्यो त झन् हाम्रो राजनीतिभन्दा
त्यो राजनीतिक व्यक्ति यस्तो मूर्ख छ भने अनि त्यसलाई यसो निगरानी गर्ने कि स्थायी सरकार हो नि त, यो त आउँछ जान्छ, 2 महिना चल्ला या 1 वर्ष 2 वर्ष चल्ला, अर्को चाहिँ कस्तो छ त त्यो स्थायी सरकार भन्ने चाहिँ
हो त्यो त राणा शासनको, राणाकालको हाम्रो चाहिँ ब्युरोक्रेसी हो, त्यसभन्दा कुनै पनि परिवर्तनै छैन। र हाम्रो राजनीतिलाई हामीले गाली गर्छौँ, राजनीति त जहाँ पनि अराजक हुन्छ। राजनीतिको हामीले गाली गर्ने अर्को ठाउँमा हो। नेपालको चाहिँ ब्युरोक्रेसी भनेको त सबैभन्दा काम नगर्ने, जनता चुस्ने र नेतालाई पनि भ्रष्टाचार सिकाउने, काम चाहिँ कहिले पनि नगर्ने ब्युरोक्रेसी हो हाम्रो। त्यसै हुनाले यसको रिफर्म सबभन्दा पहिला गर्नुपर्छ भने हो। अहिले पनि तपाईँ हेर्नुहोस्, यो सबै चाहिँ त्यो संसदमा हाम्रो राजनीति कति हुस्सु छ भन्नुहुन्छ भने संसदमा पेस हुने सबै बिलहरू हाम्रा चाहिँ उपसचिव सहसचिवहरूले लेख्छन् र त्यो रिटायर भएपछि सबै आफू कहाँ कहाँ जाने भनेर पहिला पहिला त्यो लेख्छ कि अहिले पनि तपाईँ तर आफूलाई ठाउँ कहाँ कहाँ छ, अनि त्यसलाई चाहिँ राजनीतिले हुबहु गरिदिन्छ।
आफूलाई ठाउँ तय गर्यो।
अनि राजनीतिले मात्रै के गर्छ भने चाहिँ सचिव सरुवा गर्छ कि घुस खानालाई त्यो पनि सरुवा आफ्नो आफ्नो ठाउँमा कर्मचारी सचिव सरुवा गर्ने र सचिवसँग मिलेर, अनि जुन सचिव चाहिँ नेतालाई भ्रष्टाचार गर्न सघाउँछ त्यही फेरि पछि भोलि संवैधानिक अङ्गमा आउँछ, अनि त्यो संवैधानिक अङ्गले काम गर्छ। अब अख्तियारको चाहिँ प्रमुख नै अख्तियारले समात्छ हेर्नुहोस्, अख्तियारको आयुक्त नै फेरि अख्तियारले समात्नुपर्छ। अब यस्तो जुन चाहिँ नाटक छ नागरिकबाट तपाईँ चाहिँ जब अख्तियार जस्ता संस्थाहरू, निर्वाचन आयोग जस्ता संस्थाहरू जब नागरिकको तहबाट एउटा इन्टिग्रिटी भएको मान्छे ल्याइन्छ नि, परिणामै फरक हुन्छ।
त यसको अर्थ काया पलट उलट पुलट भन्छ नि एकदम, त त्यस्तो ठाउँमा नेपाल प्रवेश नगरेसम्म तात्विक खास सुधार हुँदैन।
हो,
यो सम्झौताबाट आउने परिवर्तनबाट केही हुनेवाला छैन, काया पलटै जरुरी छ।
हुँदैन हुँदैन तपाईँ छैन। हो, हाम्रो जस्तै मुलुक बनाउने भन्छ नि, मुलुक बनाउने नेताले त मात्रै के हो भने मुलुक नबिगार्ने हो कि, नेताले त्यति गर्दै पुग्छ।
यसको अर्थ तपाईँ
र हाम्रो ब्युरोक्रेसी राजा महेन्द्रको पालामा जुन चाहिँ अलिकति विकास भयो भनिन्छ नि, विकास त सबै शासकहरूले गर्छन् कि, राजतन्त्र भएकोमा पनि विकास छ, चिनमा कम्युनिस्ट पार्टी छ विकास छ, भारतमा लोकतन्त्र छ विकास छ होइन, कतारमा राजा छ विकास छ। विकास चाहिँ विकास भन्नु र व्यवस्था भन्नु फरक कुरा हुन् कि, तर विकास गर्न एउटा सूत्र सबैको लागु हुन्छ, त्यो के हो भने एकदम सक्षम टेक्नोक्राटले विकास गर्ने हो, त्यसलाई चाहिँ राजनीतिक हस्तक्षेपबाट मुक्त राख्ने हो। हाम्रा चाहिँ कुनै पनि संस्थालाई राजनीतिकबाट मुक्त राख्ने हो। अब हाम्रो चाहिँ पञ्चायतकालकै तपाईँ हेर्नुभयो भने पञ्चायतकालको चाहिँ न्यायालय र अहिलेको न्यायालय हेर्नुहोस् न तपाईँ, सबै अब त पार्टीका कार्यकर्ता आउँदैछन्, अब त सबै होइन, पार्टीका कार्यकर्ता बाहेक अरू चाहिँ छैनन्। ती पार्टीका कार्यकर्ताले न्याय कसलाई दिन्छन्? पार्टीलाई दिन्छन्। अहिले त हाम्रो त साँच्चै भन्नुहुन्छ नि न्यायालय त यो विगतको चाहिँ एक दशकमा त्यो न्यायालयको चित्र हेर्नुहुन्छ त्यो विद्रूप छ क्या, त्यो संसद हो कि न्यायालय हो भन्ने नै छुट्याउन नसक्ने भइसक्यो। भन्दाखेरि हामीले त्यो कर्मचारी तन्त्रको त कुरै छोडिदिनुहोस्, त्यहाँ त यो व्यवस्था त अहिलेको हाम्रो कर्मचारी तन्त्र भनेको सुब्बाले सचिव सरुवा गर्ने कर्मचारी तन्त्र हो के। सुब्बा चाहिँ प्रचण्डसँग चाहिँ कमरेड भन्दै हात मिलाउँछ, के अरे प्रचण्डसँग अथवा चाहिँ ओलीसँग, र सचिव चाहिँ यस्तो फाइल लिएर हजुर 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 भन्दै हिँडिरहेको हुन्छ, किनभने ऊ कमरेड हो पहिल्यैदेखिको। अनि यो सचिव हुँदैन, यो त यो हुँदैन, अब बेलुकी चाहिँ त्यही नेतासँग गएर जाँड खान्छ होइन। अनि ऊ भर्खर चाहिँ अब केमा नियुक्त गर्नु छ, कसलाई कहाँ गर्नु छ, अनि सचिव सरुवा गर्न इन्सपेक्टरले आइजिपी बनाउँछु भन्दै हिँडिरहेको हुन्छ। अनि कहाँ कर्मचारीलाई तपाईँले चाहिँ नियन्त्रणमा लिनुहुन्छ त? यसलाई तपाईँले चाहिँ लानको लागि अहिले ल्याटरल इन्ट्री छैन हेर्नुहोस् हाम्रो कर्मचारी तन्त्रमा होइन। त्यही चाहिँ खरदारको गाइड पढेर खरदारमा छिर्यो, अनि त्यही चाहिँ बिस्तारै बिस्तारै सचिव हुँदै आयो, त्यसले परिणाम दिन्छ कहीँ, अनि त्यही राजदूत हुन्छ अझ। अनि हामीले चाहिँ परिणाम खोज्छौँ कि परिणाम खोज्नको लागि औसत मान्छेले औसतै परिणाम दिन्छ। हामी कहाँ त 50 सालपछि त औसत मान्छे पनि यहाँ बस्दैन, औसतभन्दा तलको मान्छे चाहिँ जहाँ ततै छ, अनि त्यसले परिणाम दिएन भन्छौँ क्या हामी। त्यसले कसरी दिन्छ त परिणाम? दिँदैन।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मोमाराम खनाल, राजनीतिक विश्लेषक, लेखक, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।